उज्जवलजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि हाम्रो यो तरङ्गको जन्म चाहिँ कहिले भयो होला?
यो हामीले तरङ्ग सांस्कृतिक परिषद भनेर पहिला हामीले गाउने बजाउने साथीहरू सबै जम्मा भएर 2051 सालमा हामीले सुरु गरेका थियौँ। अनि त्यसपछि हामी बिस्तारै यो नाटकतिर अभिनयतिर लाग्यौँ र अहिलेसम्म अभिनय निरन्तर रूपमै चलिरहेको छ।
अहिलेसम्म तपाईँहरूले होइन कतिवटा नाटकहरू देखाउनु भयो?
अब यतिवटा भन्नाले अब त्यो त रेकर्डै हेर्नुपर्ने हुन्छ। लगभग 2000-2500 जति हामीले नाटकहरू गरिसक्यौँ।
कस्ता कस्ता सडक नाटकहरू चाहिँ तपाईँहरूले चाहिँ देखाउनु प्रदर्शन गर्नुभयो?
हामीले विभिन्न विषयहरूमा जस्तै HIV एड्समा, यो स्वास्थ्य सम्बन्धी झाडा पखाला, यो बाल अधिकार, यस्तै यस्तै विषयहरूमा विभिन्न समाजमा देखा पर्ने समस्याहरूमाथि हामीले सडक नाटकहरू गरिरहेका छौँ।
कति सालमा जन्म भन्नुभयो यसको?
2051 सालमा।
किन भयो होला त्यसको जन्म?
किनभने यस्तै नाटकहरू गर्नलाई समाजमा चेतना फैलियोस् भन्नको उद्देश्य राखेरै गरेको हो।
हजुर, हो, ठिकै छ। अनि अन्य रङ्गमञ्च र यो तपाईँको अहिले जुन सडक नाटकमा छ नि, के भिन्नता छ त?
हजुर। जस्तै अब सडक नाटकमा हामी चाहिँ चौतारीमा देखाउन सक्छौँ, घरको छतमा देखाउन सक्छौँ, सडकमा देखाउन सक्छौँ भने अब अर्को स्टेज नाटकहरूमा चाहिँ स्टेजै चाहिन्छ, विभिन्न वेशभूषाहरू, लाइटहरू, साउन्डहरूको प्रयोग गरेर देखाइन्छ। त्यस कारणले पनि फरक त अवश्य हुने नै भयो।
भनेपछि तपाईँको यो भिन्नता पाइहाल्यो होइन। अब खास यसबाट यो देखाएर कतिको प्रभाव परेको छ जस्तो लाग्छ तपाईँलाई?
जस्तै अब आज तपाईँहरूले हेर्नुभएको नाटकमा अब देशमा संविधान बन्दैछ। संविधान बन्ने क्रममा यो हामीले चाहिँ जनताहरूकै आवाज चाहिँ एउटा कानुन बनोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गरेका हौँ, होइन। तपाईँहरूले लेखेर दिनुभएको, चिटमा लेखेर दिनुभएको कुराहरू हामीले लगेर सभासदहरूलाई जिम्मा लगाइदिन्छौँ। उहाँहरूले चाहिँ त्यो हेरेर ए जनताको चाहना त यस्तो पो रहेछ भन्ने उनीहरूले बुझेर त्यही अनुसारको कानुन बनाउँछन्, जसमा कि जनताहरूको प्रत्यक्ष सहभागिता हुन्छ। अनि भनेपछि त उपलब्ध अलिकति होलै जस्तो लाग्छ।
जुन अहिलेको त प्रायः तपाईँहरूले देखाउने सबै प्रकारका चाहिँ नाटकहरूले चाहिँ यस्तै दिन्छन् कि जस अहिले त तपाईँको यो संविधान सभा बन्न लागेको भएर, संविधानसँग लागेको भएर तपाईँ यही सन्दर्भमा पारेर तपाईँ चाहिँ यो गर्नुभयो, यो चाहिँ संविधान सभासम्म जाने भयो र त्यहाँको मान्छे कुर्सीमा बस्ने मान्छेहरूसम्म पुग्ने भयो यो चाहिँ होइन।
हजुर,
तर पहिलाका नाटकहरूबाट प्रभाव चाहिँ भन्नु प्रभाव कतिको परेको जस्तो लागि देखिन्छ मान्छेहरूमा हुन्छ नि त?
प्रभाव हुन्छ। जस्तै हामीले HIV एड्सको नाटक गर्दाखेरि सुरु सुरुमा हामीले नाटक देखाउँदाखेरि कन्डम भनेपछि मान्छेहरू भागाभाग हुने चलन थियो। एकै ठाउँ बसेर त्यो कन्डम डेमोन्स्ट्रेसनहरू हेर्न सक्ने अवस्था थिएन भने अब हाल आएर कन्डम भनेको व्यापक, जसले पनि हेर्ने, ए यसको प्रयोग चाहिँ यसको लागि राम्रो हुँदो रहेछ भनेर व्यापक रूपमा चाहिँ मान्छेलाई अप्ठ्यारो नलाग्ने गरेर चाहिँ भनौँ न, हामीले कतिसम्म देखाएको छौँ भने एउटा बाउ छोरी पनि एकै ठाउँ बसेर चाहिँ हाम्रो नाटक हेरेको छ भनेपछि अब त्यसलाई त अलिकति भने पनि जनचेतनाको विकास भएको मान्छौँ हामी।
यस पक्कै पनि प्रभाव चाहिँ परेको छ होइन।
पऱ्यो, अवश्य परेको छ।
अनि तपाईँहरूको यो कस्तो नि, यो रङ्गमञ्चमा लागेका मान्छेहरू छ नि, के यसमा लागेर नै जीविका निर्वाह गर्न सकिन्छ र?
नेपालमा गाह्रो छ, गाह्रो छ।
नेपालमा गाह्रो छ है। अनि के अब तपाईँ नयाँहरू कोही आउन चाहनुहुन्छ भने त्यस्तोहरूलाई चाहिँ के तपाईँ पहिला के गर्नुहुन्छ?
होइन, हामी पहिला प्रशिक्षण दिन्छौँ।
अहिले त तपाईँको टिम अहिले टिम छ होइन, कोही आउन चाह्यो जस्तै सडक नाटकमा म पनि भाग लिन्छु भन्ने त होला नि त तपाईँको होइन।
हजुर हजुर,
तपाईँ यो नाटक हेऱ्यो होइन, अस्तिको तपाईँको गत वर्ष पनि एक दुईवटा भइसक्यो यहाँ होइन, भइसक्यो नाटक, त्यो हेरेर चाहिँ अब म पनि यसमा चाहिँ सामेल हुन पाउँछु कि भन्ने सोच राखेको मान्छे तपाईँ के भन्न चाहनुहुन्छ त?
भइसक्यो। होइन, हामी त्यत्तिकै जहिले पनि हामीसित निरन्तर रूपमा कामहरू हुँदैन। हामी त्यसरी नाटक हिँडेर गरेर पनि हिँडिरहनलाई हाम्रो स्रोत साधन होइन, हाम्रो क्षमताले पनि भ्याउँदैन। हामीले कस्तो भने जहिले अब यस्तो जस्तै यसपालिको अवसरमा हामीले धेरै नयाँ साथीहरूलाई लिएका छौँ। पहिलाको तपाईँहरूले देख्नुभयो होला, पहिला आउनुभएको साथीहरू धेरै कम छन्, अहिले छैन, एक दुईजना मात्र छन्, अरू सबै नयाँ। त्यो नयाँ आउन खोज्नेहरूलाई हामीले समेटेर नयाँ नयाँ चाहिँ कलाकारहरू पनि अलिक बढी प्रोडक्सन होस् भन्ने हिसाबले हामीले नयाँ नयाँहरू नै प्रयोग गर्दै हिँडिरहेको छौँ।
जस्तो तपाईँको पुरानो र नयाँमा कति फरक हुन्छ? जस्तै योभन्दा अगाडिको तपाईँको नाटकमा चाहिँ के संविधान सभाभन्दा यो हाम्रो चुनावभन्दा अगाडि एउटा तपाईँले नाटक देखाउनु भएको जस्तो लाग्थ्यो होइन, त्यसमा चाहिँ जाँडखानीको रोल चाहिँ अर्कैले चाहिँ खेलेको थियो होइन, र फेरि त्यसमा फेरि अहिले अर्को रोल छ, त्यसमा कतिको डिफेक्ट छ त?
हजुर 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 हजुर। मान्छेको हाउभाउ जिउ अनुसारको सबैको अभिनय फरक फरक किसिमकै हुन्छ। त्यही फरक न अभिनय हुने हिसाबले नि एउटाको बानी परिसक्यो भन्दाखेरि अनि अर्को ल्याउँदाखेरि अलि हामीले चाहिँ अलिकति अलिक कस्तो कस्तो के के नपुग्या जस्तो हुने हो, तर बिस्तारै बिस्तारै त्यो सबै पच्दै आउँछ।
मानौ तपाईँहरू अहिले यहाँसम्म आइपुग्नु भएको छ, 10 जनाको टिम गाडी रिजर्भ गरेर आउनु भएको छ, लजमा बस्नुभएको छ, होटलमा खानुभएको छ, आम्दानी त पक्कै पनि होला तपाईँहरूको, कति आम्दानी जति हुन्छ?
हजुर, आम्दानी भन्दा पनि युएसएआइडीको सहयोगमा गरेको हो यो कार्यक्रमलाई चाहिँ है। अनि कस्तो भने अब नाटक देखाउनलाई गाउँठाउँ छिरेपछि पक्कै पनि नखाइकन नसुतिकन त कसैले नि गर्न सक्दैन। जस हामीलाई यसको लागि पुग्ने पैसा छ र कलाकारहरूलाई पनि हामी पारिश्रमिक दिनेछौँ यो कार्यक्रमबाट, किनभने अनि यसबाट हामीले बच्ने पैसाहरू अनि अरू पैसा नआउने ठाउँको क्रियाकलापहरूको लागि हामी त्यसमा लगाउनेछौँ। जस्तै हामीले अस्ति भर्खर त के भन्नु, लगभग 7-8 महिना एक वर्षै हुन लाग्यो होला सायद, त्यो बेला हामीले एउटा चेपाङ नाटक, चेपाङहरूको मकवानपुर जिल्लामा चेपाङहरू अलि भएकोले उनीहरूको जनजीवन झल्किने खालको हामीले चाहिँ काठमाडौँमा यही आरोहण गुरुकुलमा लगेर नाटक महोत्सवको बेलामा हामीले प्रदर्शन गरेका थियौँ। हामीलाई त्यहाँबाट कतैबाट केही सहयोग थिएन, सबै हामीले त्यही संस्थामा बचाएको पैसाहरूले नै यसरी हाम्रो जिल्लालाई चिनाउने कामहरू चाहिँ हामी गर्छौँ।
भनेपछि यस तपाईँहरू कार्यक्रम गर्नुहुन्छ सहयोगबाट होइन?
हजुर,
सहयोग आउनु बन्दै भयो भने त कार्यक्रम गर्न सकिँदैन।
होइन, त्यो त हाम्रो इच्छा पनि हो। कुनै नयाँ विषयवस्तु भेट्यो भने हामीले पनि ल यसमा काम गरेर हेरौँ न त भनेर हाम्रो कलाकार साथीहरूलाई समेटेर हामी मजाले काम गर्न सक्छौँ।
ए तपाईँहरू प्राय खास गरी विशेषता होइन कुन कुन विषयमा चाहिँ कार्यक्रमहरू चलाउनुहुन्छ?
विषय त यही भन्ने कुरा आउँदैन। अब हामी आफैले गरेको चाहिँ जस्तै एड्स डे, कन्डम डेहरू आउँदाखेरि हामीसित नाटक रेडी छ क्यारे, ल गएर त्यसै गएर गरिदिउँ नि त, हाम्रो संस्थाको पनि योगदान अलिकति हुनु पऱ्यो भन्ने हिसाबले त्यसरी गर्छौँ। जस्तै अस्ति नै संविधान सभाको चुनावमा पनि हामीले चाहिँ 12-15 सौ चाहिँ 12-15 ठाउँमा नाटक संस्थाकै खर्चले बेहोरेर आफैले ल कमसेकम संस्थाको गतिविधि त देखिन्छ, काम त देखिन्छ, हाम्रो पनि त योगदान हो नि यो भनेर हामीले त्यसरी पनि कार्यक्रमहरू गर्छौँ।
ठिक छ। अब के भन्छ भने होइन, यस्ता नाटकहरू चाहिँ तपाईँ यो नेपाल अधिराज्यभरि टोटली हरेक जिल्ला जिल्ला गाउँ गाउँ ठाउँ ठाउँमा देखाउनुहुन्छ कि जस विशेषतः यो यहाँ यहाँ देखाउने भनेको तपाईँहरूको निर्णय हुन्छ?
हाम्रो पहिले निर्णय भएको हुन्छ।
भनेपछि कतिपय ठाउँमा तपाईँहरू नाटक नपुगेको पनि अवस्थामा छ होला नि त होइन?
छ। अब नेपाल धेरै ठुलो छ, हामी सबै ठाउँमा समेट्न त हामीलाई पनि गाह्रै पर्छ।
भनेपछि यस कस्तो स्रोत साधनले भ्याएसम्मको भनौँ, आज यति बजेट छ, यो बजेटले चाहिँ यो यो ठाउँमा चाहिँ गर्न भ्याउँछ भनेर चाहिँ तपाईँहरू त्यो ठाउँमा मात्र पुग्नुहुन्छ कि होइन त्यो ठाउँ विकट छ, त्यहाँ चाहिँ बढी खर्च लागे पनि हामी त्यहाँ पुग्नुपर्छ, बजेट कम आएको छ तैपनि हामी पुग्नुपर्छ, हाम्रो संस्थाको खर्च राखेर पनि भन्ने जस्तो सोचले जानुहुन्छ कि?
एकदमै जान्छौँ। जस्तै अहिलेको कार्यक्रमलाई ल्याउँ, हामीलाई अहिलेको कार्यक्रममा युएसएडले सहयोग गरेको छ होइन, आरोहण गुरुकुलबाट हामी प्रशिक्षण लिएर हामी नाटक देखाउनै हिँडेका छौँ। तर हाम्रो समूहले युएसएडले जति यति एउटा कार्यक्रम गर्ने भनेको छ नि, हामी त्यसबाट नि पैसा बचाएर अझ हामी 8-10 ठाउँ बढी ठाउँमा पनि हामी त्यही खर्चले धान्ने, त्यो खर्चले भ्याउने हिसाबसम्म चाहिँ अरू पनि 8-10 ठाउँहरूमा पनि हामीले नाटक गर्दै हिँडिरहेका छौँ।
भनेपछि तरङ्ग सोच भनेको चाहिँ हरेक ठाउँमा चाहिँ सूचना सन्देशहरू पुर्याउने र जनचेतना जगाउने।
एक त त्यो पनि हो, अनि अर्को चाहिँ अभिनय गर्ने कलाकारहरूको उत्पादन गर्नु पनि
भनेपछि यस रङ्गमञ्चभित्र छिर्न पनि अलिकति सहयोग पुर्याउने भयो यहाँबाट।
एकदमै हो।
भनेपछि अन्तिममा तपाईँले अन्तिममा म एउटा के सोध्छु भने मैले भन्न भुलेको भनौँ न, अब मैले भन्न नभ्याएको र तपाईँले भन्नै पर्ने के के कुराहरू छन् छ भने केही भनिदिनुहुन्छ कि?
मलाई खुसी लाग्यो यो बज्रबाराहीमा पनि यता रङ्गकर्मी साथीहरू चाहिँ होस् होइन, अलिकति हामी बरु त्यसको लागि हामीले केही सहयोग गर्नु पऱ्यो। जस्तै हामीसित प्रशिक्षणमा बस्नुहुन्छ अथवा चाहिँ हामीसितै प्रशिक्षण लिनुहुन्छ अथवा हामीसित बसेर नाटक गर्नुहुन्छ भने एकदम स्वागत छ यहाँहरूलाई पनि। हामीसित सम्पर्कमा रहनुहोला। हामी त्यस्तै हामीले गर्ने क्रियाकलापहरूमा हामी पनि सँगै तपाईँहरूसँगै हिँड्छौँ र यहाँ बज्रबाराहीमा कार्यक्रम छ, तपाईँहरू यस्तो गर्न चाहनुहुन्छ भने हाम्रो सहयोग तपाईँहरूलाई जहिले पनि हुनेछ भन्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
तर्फबाट हार्दिक स्वागत छ। अनि टाढा टाढा बस्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब हाम्रो नाटक केही समयमै सुरु हुन गइरहेको छ, त्यसैले नजिक नजिक आएर नाटक हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हाम्रो हार्दिक नमस्कार। नमस्कार। हामी तपाईँहरूको यस ठाउँमा कचहरी नाटक लिएर आएका छौँ। हुन त तपाईँहरूले यस किसिमको नाटक विगतमा पनि हेर्दै आइरहनु भएको होला, तर आज हामीले प्रस्तुत गर्ने नाटक तपाईँहरूले विगतमा हेर्दै आइरहनु भएको नाटकभन्दा अलि भिन्न खालको छ। हाम्रो यो नाटक बिचमा कुनै समस्यामा गएर रोकिन्छ। नाटक रोकिसकेपछि नाटक अगाडि बढाउनको लागि हामीलाई तपाईँहरूको सल्लाह र सुझावको आवश्यकता पर्ने हुन्छ। हाम्रो नाटक अगाडि बढाउनको लागि तपाईँहरूले तपाईँहरूको सल्लाह र सुझाव दिनुहुन्छ, होइन त? दिनुहुन्छ? आदरणीय दर्शकवृन्द, जोरदार ताली बजाएर हाम्रा कलाकार साथीहरूलाई नाटक सुरु गर्ने अनुमति दिनुहुन हार्दिक अनुरोध गर्दै म तपाईँहरू सामु फेरि आउने बाचा गर्दै अहिलेको लागि बाहिरिन्छु। हस्त, धन्यवाद।
घरमा कति काम बितिसक्यो। नकराएन नकराए, डान्ना कति कराउँदो रहेछ आफ्नो दखुलो हात छैन कता कता। लगी यो डान्नालाई पनि जति खाना दिए पनि नहुने। भाउजू, ए भाउजू,
छोड्नु, म काम सघाइदिन्छु। यस्तो बेला नि तपाईँ काम गरेर बसिरहनु भएको छ, छोड्नु, म सघाइदिन्छु।
पर्दैन नानी पर्दैन, तपाईँलाई ट्युसन जान हतार भइसक्यो, तपाईँ गइहाल्नुहोस् त।
ट्युसन त म यति काम गरेर पनि भ्याइहाल्छु नि, छोड्नु न, म सघाइदिन्छु।
ओहो, आफूले नपढ्नाले यी यो हालत भयो, फेरि तपाईँले त धेरै पढ्नु छ, एसएलसी पनि आउने बेला भइसक्यो, ल खुर्कन गइहाल्नुहोस् भने।
भाउजू सुन्नुहोस् त, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु, स्वास्थ्य खानेकुराहरू खाँदै गर्नु है। ल म गएँ।
के गर्नु, तपाईँले त भन्नुहुन्छ नि, तर तपाईँको दाइले पटक्कै बुझ्ने होइन।
भत्काइदिन्छु सुँगुरको खोर पनि। ओ भाउजू नमस्ते।
नमस्ते बाबु।
अनि ताइला दाइ खोइ त अहिलेसम्म तुतिर उठ्या छैन।
सुतिरहनु भएको छ नि? अब हिजो टन्न रक्सी खाएर आउनुभएको, के उठ्नुहुन्थ्यो? झन् बाबु मैले जाने बेला भनेको होइन, हिजो दाइलाई यताउता जान नदिनु, जाँड रक्सी खान नदिनु भनेको।
जति भने नि मान्ने होइन। ऊ त्यो होटेलमा गएर दुई बोतल खाए हिजो लक्ची।
अब सुतिरहनु भएको छ, तपाईँ आफै उठाउनु।
कतापट्टि छुट्या छ?
यतापट्टि सुतिरहनु भएको छ।
यतापट्टि छुट्या छ। ओ ताङ्दै, ओ ताङ्दै,
ओइ को हो?
म हो म।
ओ तेरिका बिहान बिहान किन हो कराएको? सुत्न दिँदैनस् क्या हो? आइ आइ आइ
नाति कसले कराउँछ त बिहान कराउँछ?
किन कराओ?
सुत्दैन त।
ओहो बेर भइसकेको छ नि। ए मालती कहाँ खोइ पानी त?
हजुर
कता गई भनेको छिटो ल्याएन।
ल्याउँदै त छु त,
अनि बिहान चाँडो उठाइदिनु पर्दैन मलाई?
उठाएको त हो नि, आफै उठ्नुहुन्न नि।
आएर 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 ओइ
ओ ताङ्दै, जति मुख धोए पनि के गर्नु, गाई कहिले पनि सुँगुर बन्ने होइन क्या रे?
के रे के रे
के गरे यो?
कहाँ थुक्ने ठाउँमा अगाडि आइरहेछ?
ओहो तपाईँको दुधो पानी र पाए चाहिँ पाल पराउनु
ए मालती खै दुध दे त। दुध किन यति थोरै नि?
अब हिजो गाईले घाँस खानु पाएको भए पो हुनु,
अनि घाँस काट्न छोडेर कहाँ मरेको थिइस्?
कर्म तिर्नु गएको थिइनँ।
लु हिँड्जाउँ।
यता सुन्नु त,
अरे बिहान हिँड्ने लाबेला साइतै खराब गर्छ, किन कराएको?
त्यहाँ साइली दिदीले मिटिङमा बोलाउनु भएको थियो।
जान पर्दैन मिटिङ सिटिङ, चुपो लाएर घरमा बस्ने त्यहाँ। लु हिँड।
ए सुन्नु त सुन्नु, आज घर छिट्टै आउनुहोस् है,
फेरि किन? हे भगवान्, घर नआएर कहाँ चाहिँ गएको छु त म? सधैँ घरमा त आइरहेको छु नि।
कर्म तिर्न जानु छ क्या।
तँ जान सक्दिनस्? लु
ए सुन्नुहोस् त सुन्नुहोस्,
फेरि के भयो?
घरमा एक गेडा चामल छैन, भरे आउँदा चामल पनि ल्याउनुहोस् है।
अरे लोग्नीलाई काम अराउन कति छ, तँ गएर ल्याउन सक्दिनस्, तेरो के काम छ?
कता कता भ्याउनु मैले।
भयो भाउजू। घर एक एउटा चामल नभएर के हो, म एक बोलै ल्याइदिउँला टन्नै।
लु हिँड। बिहानै बिहानदेखि मुडै खराब गर्छ भने। ए लच्छे, यो भाँडो एकछिन बोक्दैन।
हजुर। ओहो बोक्दैन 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 बोक्दैन
त बोक्दैनस्? एक बोक्दैनस्, दुई बोक्दैनस्, तिन बोक्दैनस्।
बोक्दै बोक्दिनँ। ल
ए त्यसो भए गर्दैन बिहे नि।
के गर्ने? अघि नै बिहे गर्ने भन्नु पर्दैन, बोकिदिइहाल्थेँ।
ल आइज।
मेरो केटी कस्तो छ?
अब कस्तो छ भन्नु नि, सबै कुरो तेरो एउटा कुरो मिल्दैन, तेरो थुतुनो मिल्दैन नि।
के कुरो मिल्दैन? ओहो थुतुनो यत्रो लामो छ मिल्दैन रे।
ल यता आइज त, सबै कुरो मिल्यो भने के हुन्छ भन् त?
अब त्यो पनि मिल्यो, यो पनि मिल्यो, हात पनि मिल्यो, खुट्टा पनि मिल्यो। ओहो भाले भाले नै कहाँ के हुन्छ त काइ?
केही हुँदैन भने त राम्रै खोजेर बिहा गरिदिन्छु। ल आइज आइज, पछि पछि आइज न। कता गयो बोल्नै छोड्यो यो।
को केटीसँग बिहा गर्ने?
ओहो को केटी भन्ने को केटी पनि यस्तै गर्छ। त्यो रामे छ नि रामे।
लामे लामे लामेको छोरी हुन्छ त्यो, कति चुवाछे मैले त्यसलाई बिहा गर्ने।
अरे मैले त्यसो भनेको हो त भनेको।
के भने?
ल रामेको घर अगाडि के छ भन् त?
लामे घर अगाडि पिँढी छ, पिँढी अगाडि आँगन छ, आँगन अगाडि तुलसा मोच छ, तुलसा मोच्ने काली कुकुर्नी बस्छ।
पिँढी अगाडि के छ? आँगन अगाडि के छ? तुलसा मोड्नेर के बस्छ?
काली कुकुर्नीसँग नै बिहे गर्छ काइ।
ल ल यता टुटेरी कहाँनिर छ साथी? ए यतापट्टि।
हजुर हजुर, कहाँ हुनुहुन्छ भनेको?
आइस आइस।
ए साँच्ची आज त रोपाइ पो क्या, खोइ त अरू खोइ
कोही पनि आएको छैन नि, खोइ कहाँ कहाँ हुन्?
बाउसे खोइ हली खोइ खोइ गोरु ल्याएको छैन अहिलेसम्म।
मौसी गर्ने मै हो अब।
ल हेर
आज मेरो खेत रोपाइ छ, पानी मेरो खेततिर हाल्नु, पानी मेरो खेततिर हाल्नुपर्छ है।
पानी खोइ त, पानी पानी छैन,
पानी भर्खर माथिबाट लगाएर आइरहेको छु मैले। अनि खोइ हलीलाई त सबेर आइज भनेको थिएँ, आएन।
कोही छैन खोइ आएको।
ए अहिलेसम्म आएको छैन।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हह माले हह तारे हह
हामीलाई पाइदिनु।
मान्छेले हलो
हह माले हह
चाम्रो माटो माथि बाल्दै मनको बाती डल्ला फर्काई फर्काई कमर मर्काई फर्काई।
दायाँ हातभन्दा बायाँ हात चाहिँ अलिक चलाक रहेछ। दायाँ हात अलिक ढिला रहेछ, बरु बायाँ हात चलाक रहेछ।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी।
ल बायाँ हात कति छिटो चल्छ।
आज साह्रै थाकियो है। भाउजू, ए भाउजू, होइन खाजा खान जाने बेला भएन।
हजुर तपाईँ जानु जानु, म यति बाटो सिधाएर आउँछु।
ओइ सिरी, तँ चाहिँ खाजा खान जानुहोस्।
हजुर होइन, मेरो एकछिन अलिकति काम बाँकी छ, म यो सिधाएर आउँछु।
ल म लागेँ त्यसो भए।
होइन के हो बाबु, एक्लै खान रुच्दैन कि क्या हो?
कुरो त्यसो होइन भाउजू, दुईजना भयो भने अलि धेरै जान्छ कि भनेर कुरिरहेको। अनि म जाउँ त भाउजू? ए भाउजू म जाउँ त, म जाउँ, म गएँ है त, आज जाने आऊ क्यारे म गएँ।
होइन हाम्रो सिरी बाबुले कति मन परायो भने यो कान्छीलाई।
खै हाम्रो कान्छी दिदीलाई कति मन परायो सिरीले। भाउजू खालि नजिस्काउनु अहिले। भाउजू अघि तपाईँले दोकान के ल्याउनु भएको?
बारीबाट टिपेर मुला र साग ल्याएको नि, यसो बजार लगेर बेचौँ कि भनेर।
यसो अवस्थामा दाइले तपाईँलाई यसो घरको काम सघाइदिनु हुन्न?
अब बिहान दुधको भाँडा लिएर हिँडेपछि एकैचोटि बेलुका घर फर्किने हो नि, त्यही पनि टिल्लो रक्सी खाएर।
त्यस्तो बेलामा त आफूले पनि सघाइदिनु भन्नुपर्छ नि त दाइलाई।
जति भने पनि मान्ने भए पो भन्नु।
भाउजू जाउँ भने सक्यो, हात खुट्टा धुनु, खाजा खाएर जानु होला।
मलाई चाहिँ हतार छ, म चाहिँ गएँ, फेरि मार्छन् भरे बुढाले। ल म चाहिँ गएँ है।
होइन हिँड्नु न, हिँड्नु खाजा खानु।
होइन होइन तपाईँहरू गएर खानुहोस्, म चाहिँ गएँ।
ए भाउजू सुन्नु त सुन्नु, हाम्रो यहाँ गाउँमा आमा समूहको बचत छ, यसो अलिअलि पैसा जम्मा गरिदिएको हुन्थ्यो नि भाउजू।
बिहान बेलुका खाट्टारो त धौधौ परिरहेको छ, के बचत गर्नु खै।
तै पनि बचत गरे राम्रै हुन्थ्यो भने हो।
ओ लच्छे, ओ लच्छे, कहाँ गयो?
यतै छु।
गीत गाउन मन लाग्छ भने गाइदिए क्या रे?
गीत गाइदेऊ। हुर्रा उरालमा गोलबेडा रुमालमा इनार सुरालमा।
ए लच्छे, साथी तेरो दुध बेचेर कति पैसा आयो रे?
मेरो त 100 रुपियाँ आयो।
100 रुपियाँ आयो। मेरो त 70 रुपियाँ मात्रै आयो। सबै दुध खाएर मरिचे बाटोलाई, त्यसलाई घरमा त जाउँ, म यता आएको छु त्यसलाई।
म त बाटो नि, बाटोमा गएको आधी दुध आधी पानी हालेर बेचिदिएको 100 रुपियाँ आयो।
किन के गरिस् र?
थाहा पाएँ
अब टन्न खाने हो जाने होइन।
कहाँ टन्न खाएर जाने भने उहाँ घर भाउजूले चामल ल्या भनेको छ।
किन
अब
त्यो कुकुर्नीको यति दिउँसै अनुहार हेर्न जान्छु म?
ओहो ताइलाई त बाटो रहेछ, लाती लाती मात्रै अन्डा हेर्छ।
लाग्दै लाग्दैन, छिटो आइज।
दाइ त्यो हिजो हेरेर फिल्म थियो नि, त्यो फिल्मको हिरोनीलाई मलाई बिहे गरिदेऊ न, त्यही केटीसँग।
ओइ अब तैँले अघि नै भन्नु पर्दैन त फिल्म।
अघि त भन्न लाग्यो नि, अर्कै हिलोले समातेर लिएर गयो। अनि
अब हेर, भोलि फेरि फिल्म हेर्ने है, त्यो हिरोनी आउँदाखेरि मलाई चट्ट भन्ने, म ट्याक्क बिहे गरिदिन्छु। ल ल आइज।
हस् हस्
अब दुई बोतल खान जाने हेर। ल आइज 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 आइज।
आइज लाग्छु नि।
को कराएको?
तपाईँ कता हिँड्नुभयो?
कहाँ गएर आएको?
म ट्युसन गएर आएको।
तेरो आउने समय यही हो?
यतिखेर छुट्टी हुन्छ हाम्रो।
के अरे यति बेला छुट्टी हुन्छ अरे? ल खुरुक्क घर जा त।
दाइ सुन्नुहोस् न, तपाईँ पनि घर हिँड्नु न, भाउजू दुई जिउको हुनुहुन्छ, काम सघाउनु परेन।
फेरि किन? ओइ लच्छे, तैँले सुनिस्?
हजुर के मलाई के थाहा तपाईँको च्वाती दुई
भाउजू दुई जिउको छ अरे। ल ल भुर्कन घर जा।
हिँड्नु नि दाइ मसँगै।
त जान्छस् जाँदैन? यत्रो मुख यत्रो कुरा नगर, अहिले जान्छ बाघे धापु दिन्छु अन्त गयो त।
दाउ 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 दाउ।
टम्म टम्म नाचिदेऊ सानो, यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने, मुसु मुसु हाँसिदेऊ सानो, यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने। ल हेर, अहिलेसम्म कान्छीको भट्टीमा कोही आएर होइन, कहाँ मरेछन् हाम्रो गाउँका ठिटाहरू? यतिखेरसम्म त आइपुग्नु पर्ने हो।
आज त एक्लै पो भयो, पहिला आयो के गरेर बस्नु खोइ। ओ ए कान्छी छ नि, कान्छीलाई बोलाउनु पर्यो। ए कान्छी, कान्छी छैन क्या यो पनि घरमा? ए कान्छी कता हो? ए भित्रै हो। अनि के गरिरहेको हो भित्रै? ए काम गरिरहेको?
अब बसेर चुरोट खाइदिन्छु म अब।
अनि के एक्लै हो त घरमा?
होइन, यहीँ बसेर भइहाल्छ।
म भित्रै आउँ, काम छ न? पर्दैन नभए तिमी नै आऊ नि त बाहिर।
ए को को रहेछ भने त यही सिरी पो रहेछ, किन त्यत्रो घोक्रो खुट्टी गरी कराएको?
आहा कति राम्री देखेको आज त। यो मोरीलाई मात्रै हेरिरह जति, यो मोरीसँग मात्रै बोलिरह जति। यो मोरीलाई अँगालो
कहाँ
हात लगायो त प्र्याक्टिस पो गरिदिनु।
के चाहिन्छ भन,
हेर तिम्रो हातले दियो भने त बिख पनि गुटु गुटु खाइदिन्छु म त। कस्तो मर्सी आयो त्यहाँ।
के चाहियो भने के
अब मलाई त्यो एक प्लेट त्यो बुङ्गुरको सुकुटी अनि जराएको छोइला एक प्लेट छैन तिम्रोमा?
छैन छैन
ए अनि त्यो राँगाको सुकुटी एक प्लेट ल्याऊ, अनि एक बोतल कोदोको जुस ल्याऊ नि त।
एकछिन बस्दै गर म।
हेर यो मोरीलाई चाहिँ बाजा बजाएर बिहे गर्नु पाएछ। त्यो मेरो बुढी हुन्थ्यो, अनि म त्यसको बुढा हुन्थ्यो, अनि हाम्रो छोरा हुन्थ्यो। त्यो छोराले त्यसलाई आमा भन्थ्यो, अनि मलाई बा भन्थ्यो। अनि त अँगालोमा च्याप च्यापेर
ओ सिरी सिरी होइन, ल के गर्दैछ यो? लासिया के भएछ यसलाई? ओइ के भयो?
के भयो के भयो?
यसो यसो गराएको नि त दिउँसै सपना देखा।
छिटो खेतमा काम गरेर हात दुखिरहेको तन्काइरहेको।
ए हात तन्काइरा। तैँले हामीलाई यहाँ तास खेल्न बोला होइन?
अनि के एक्लै बसेर खेलिरहनु भयो?
अब म आइहालेँ नि त।
अघि म आएँ, अहिले तँ आइस्, अब अरू पनि आउँदै होलान् गाउँले केटाहरू, बसौँ खेलौँ खाउँ।
ल बस नि त, ल बस।
ल बस ल।
अनि तास निकाल नि त।
तास तैँले लगाइहाल्यो हिजो?
कहाँ मैले आफूले लगाइन्छ?
तैँले लगाइ निकाल, तैँले लगाइ निकाल छिटो।
ए मैले तैँले लगा तास। मसँग तास छैन यार।
मैले पनि लगाएको छैन हिजो।
कसले लगायो तास? मैले लगायो। ए यसले लिएर गएको छ।
ए तास यसले लगाएर रहेछ।
हामी खाएको सुरुमा यसले लिएर गएको छ तास। अहिले तास म बाँड्छु, तैँले तास सोच। खै त तैँले कान्छीलाई भन्नुहोस् त।
कान्छीलाई एक बोतल लिएर आइज जुस भने खोइ ल्याइ नि।
ल्याइन कान्छी।
तिम्रो लागि पनि आउनु भएको चल्छ
अँ म पनि आएको छु।
ल्यायो? ए यो बोतल छ र अलि माथि। तिमीहरू बोतलमा
ल चेस चेस हट, म त बोतलमा खान्छु।
ल चाहिँ आइज न। ओहो
प्योर कोदोको ल्यायो भने भेलीको चाहिँ परेछ, तलतिर जालो भने माथितिर फर्क्यो।
ओइ ओइ किन मुख बिगारे?
होइन यहाँ प्योर जुस पऱ्यो भएर
ए ए यार हामीलाई नबोलिकन अगाडि अगाडि आएर खेल्छ यार। ए साउनी,
कहाँ दुधको भाँडा लिएर यहाँ तास खेल्न आएको?
ए घर कहाँ गइन्छ अहिले? घर त अहिले पछि जाने हो नि। यो त राख त।
ए दाइ
अहिले घर नजाने।
ल देखा
पनि आउनु भएको के छ?
तैँले कोदोको यसो पाउन,
ला दाइ कोदोको त सक्यो
मेरो मिसी अठाऊ।
कोदोको सिद्धियो।
सक्यो, प्याक छ।
अब के छ त? ल प्याक भयो नि हुन्छ।
ल ल त्यसो भए।
ए केटा हो, हामीलाई बाँड्नु।
ओ सानदाई, यो केटी राम्रो रहेछ, यहीसँग बिहा गर्देऊ न।
ओइ
ओइ कोही केटी नभेटेर यही केटीसँग बिहा गर्नुपर्छ?
लठ्याउले त बिहा हुँदैन।
तँलाई गाउँमा अरू केटी छैन?
ओइ तँ चाहिँ किन रिसाएको नि?
यो लठ्याउरेलाई यही केटी रोज्नुपर्छ त?
अनि रोज्यो त अब के गर्ने त? चुप लागेर बस्नु। ल भन न यार मलाई पनि। ल 70 रुपियाँ मसँग नि। ल ल 70 रुपियाँ ल होइन।
70ले हुँदैन, 100 रुपियाँ ल्याऊ।
ए हिजो अस्ति हुन्थ्यो, आज हुँदैन।
ए हिजो अस्ति भएको त नि जहिले
त्यही हिजो अस्ति भएको भएर त आज हुँदैन भने।
100 रुपियाँ चाहिने।
पनि तिमी जहिले पनि लगाएर आएको।
ओइ 100 रुपियाँ ले त।
ओ छैन छैन छैन, पैसा छैन छैन छैन।
छैन छैन होइन, त्यसमै गर्दैनस् तैँले बिहे।
के गर्ने? जहिले पनि यस्तो गर्छ, बिहा त गर्दिनँ, पैसा ठग्या ठग्या गर्छ।
ल 100 रुपियाँ ल। ल बाँड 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 बाँड। यतापट्टि आएर बस्छ है। यो दुधको भाँडा हराउनु। कता गयो साउनी? खान मन लागेर कस्तो भइसक्यो।
यार के होला
ओहो, मलाई अघि लठ्याउरे भने होइन, त्यो साउनीले आँखा यसो झिम्काएर बोलायो, म त जान्थेँ।
लट्याउरे झुक्किएछ।
के भयो?
त्यो साउनीको बानी नै आँखा झिमी झिमी गर्ने चाहिँ यसलाई झिम्कायो भने
मलाई त के थाहा
लाग्ला ढाडेको पानीले।
पानको बाथा,
खेल्न खेल्ने यार, त्यसो नसुन्ने यार, नसुन्ने यार।
सुरजको तिर्की।
टेटे ल आयो आयो आयो, पालुङ पालुङ बज्र बाराई ल आयो आयो आयो, टिस्टुङ टिस्टुङ लास्ट गाडी है।
ल आयो आयो, ताजा साग ताजा साग, मुला 10 रुपियाँ मुठा, 10 रुपियाँ मुठा, ल लिनुहोस् लिनुहोस्।
ओ दिदी, त्यो दुई मुठा साग ल्याउनु न।
हजुर। दुई मुठा भन्नुभएको?
हजुर।
ल लिनुहोस् लिनुहोस्, पैसा ल्याउनु।
ए साउनी, यो तल कति माथि कति हो?
हजुर। कस्तो तलको माथिको भन्नुभयो भाइ?
माथिको भने साग, तलको भने मुला।
साग लानुहुन्न?
साग नलाने मुला मात्र लाने।
अनि त्यसो भन्नुहोस् न त। ल लिनुहोस् लिनुहोस्।
ए बहिनी, ल दुई मुठा साग दिनु त।
हजुर। ल लिनु दाइ, लिनु लिनु।
झोला खोइ झोला।
झोला त छैन दाइ।
ओ साउनी, मलाई पनि दुई मुठा मुला हाल्नु त।
ल ल लिनुहोस् लिनुहोस्। साग मुला दुइटै सिद्धो बाबु।
टिटे बज्र बाराईलाई पालुङ पालुङ टिटुङ दाउन दाउन हेटौँडा आयो। ल यहाँ सट्टा जुट।
कति छ भन्न, कति छ भन्न। ल 800 रुपियाँ देखा त तेरो। त्यसको त केही पनि राख्छ है, पैसा मैले खाएँ।
साइला दाइ त।
अब मेरो पालो, अब पैसा त्यो उधारो खेलौँ न।
उधारो हुँदैन उधारो।
ओए तास पनि उधारो खेल्ने
ए हिजो अस्ति हुन्थ्यो, आज हुँदैन।
हुँदैन, पैसा हुँदैन।
भोलि ल्याएर दिउँ के?
ओ के
जहिले ला ला पैसा ल्याएछ त।
यार पैसा हात हाल्नु त हुँदैन नि यार।
किन किन किन
जहिले ला ला भन्ने।
किन होला, किन किन होला?
कस्तो यार, हात हाल्छ यार, कस्तो हुन्छ यार।
ल पैसा ले, हामीले खाएको पैसा
अनि पैसा कसले दिन्छ होला?
भोलि भोलि
यसले दिन्छ यो।
ए कस्तो कस्तो मान्छे आउँछन् हो नि होटलमा पनि।
भोलि
अनि तिमी चाहिँ ल्याउ न।
मेरो त म दिइहाल्छु नि काकी। कति भयो?
100 रुपियाँ ल्याउ न।
जम्मा 100 रुपियाँ। ल 150 रुपियाँ छ, यो सबै तिमी राख।
150 पनि राख्नु।
50 बढी दियो मस्क्या होइन। अनि म आज यतै बस्नु त होइन, म जाउँ भने।
के रे? ए तिमीहरू चाहिँ कता नि, कता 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 तिमीहरूलाई भने कता?
कसलाई भने, कसलाई भने? ए म हामी त तिमी कता छौ भनेर हेरे।
ए म कता छु भनेर हेरे कि भाग्ने बाटो कता छ भनेर हेरे?
को बाजा छ यहाँ मात्र त हो नि।
कि पैसा ले पैसा पैसा।
अब पैसा छैन है, भोलि तिमीहरूलाई सबै
के रे भोलि रे? जहिले पनि भोलि, जहिले पनि भोलि, हिजो पनि भोलि, अहिले पनि भोलि। मलाई त अहिले चाहिन्छ खुर्कन ल्याऊ।
भोलि दिउँला भनेर के?
तिमी भोलि कहिले आउँछौ? जहिले पनि भोलि भोलि।
आज बेलुका सुत्ने, भोलि बिहान उठ्ने।
खुर्कन पैसा ल्याऊ, मलाई त आज चाहिन्छ खुर्कन ल्याऊ ल्याऊ।
आज छैन, भोलि दिउँला है। ल त
खुर्कन मलाई त अहिले चाहिन्छ।
कति पैसा भयो?
1450 भयो ल्याऊ न।
जम्मा 1450। अब 50 रुपियाँ देऊ न, 1500 हुन्छ उधारो।
तिमी बढी
कस्तो लम्बी छ पैसा यार।
खुर्कन पैसा ल्याऊ भनेपछि तिमीले यस्तो खाएको पैसा तिर्न सक्ने नामर्दहरू किन आउनु मेरो होटलमा?
भोलि भोलि दिउँला भोलि।
ला एकचोटि नामल त भन्यो,
एक मात्रै भयो हो।
यस्ता नामर्दलाई नामर्द भने के मर्द भन्नु त?
दुईचोटि भन्यो। वा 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 वा,
घरमा एउटा छोरा पाउन सकेको छैन, यस्ता नामर्द अर्कैको हात तान्न आउँदो रहेछ।
मैले पाउने हो छोरो, मैले पाउने हो।
मलाई के थाहा कसले पाउनु, आफ्नो बिहा त भएन त।
यस्ता दोकानमा के आउनु यार?
परेको छैन, परेको छैन, आउनु पनि परेको छैन तिमीहरू जस्तो मान्छे।
आउँदैन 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 यस्ता दोकानमा।
पर्दैन आउनु, खुर्कन गइहाले
जाउँ
गइहाले, खुर्कनी हल्ला गरेर बस्ने होइन।
जाउँ रे।
खुर्कन जाऊ।
ए किन?
झन् राम्रो भयो, पैसा नि तिर्न परेन त।
ए मलाई नमर्दले दुनियाँ पोटलेर खुवाउने यो अहिले मलाई नमर्दो छोरो पाइन रे। मैले पाउने हो? त्यो कुकुर्नीले नपाएर मलाई यत्रो भन्यो। म त्यसलाई घरमा गएर पङ्ग हानिदिन्छु है त।
ओ दाइ, तपाईँ यतै बस्दै गर्नु, म सुसु गरेर आउँछु है। यतै बस्दै गर्नु। यता त सबै केटी केटी रहेछ, नगर्ने। यता पनि सबै केटी केटी रहेछ, नगर्ने। अब घरमा गएर बारीको पाता
चाइनिज मुइदिन
बिगाल्यो खोया बिर्केले।
ठिक।
ठिक।
पहिला भने पहिला।
यतापट्टि यतापट्टि यतापट्टि।
ए मालती,
लौ यो त लामबहादुर घर।
मालती,
ओहो यो त श्यामबहादुरको घर।
ए तेरिका, ओ मालती,
यतापट्टि यतापट्टि। बाख्राको खोलमा गएर मालती भन्छ।
मेरो घर खोइ मालती पनि छैन।
मलाई के थाहा तपाईँको घर? मलाई थाहा छैन तपाईँको स्वास्नी खै कहाँ गयो। यतापट्टि
ए यो हो।
यतापट्टि।
ए मालती, ओइ, ए भोलि बिहान आइज है, तर म दुध बेच्न जाने, फिल्म हेर्ने है, अनि पितिर पितिर गर्ने।
छैन दाइ, म त दही त्यसलाई दाइले नि पितिर पितिर भन्छ, अहिलेसम्म बिहा गर्दा आउँदैन म त।
ओ मालती, मालती कुकुर्ने कहाँ मरे यार, लोग्ने जाडोले कपिसक्यो। ओइ ए मालती कुकुर्ने,
ल हेर, आज पनि टिल्ल रक्सी खाएर आउनु भएछ।
के रे के रे के रे, खाइ त मैले मेरो खाइ तेरो बाउको खाइदिएको छु।
यत्र गाउँको मान्छे देख्यो भने पनि के भन्ला नै। हिँड्नुहोस् भित्र हिँड्नुहोस्।
ओइ छोड, कसले के भन्छ? मैले तँलाई खान दिएको छैन, लाउन दिएको छैन, यत्रो बडा घरमा बस्न दिएको छैन,
खान लाउन बस्न मात्र दिएर हुन्छ,
अनि अरू के चाहियो त?
मनमा शान्ति चाहिँ चाहिएन।
शान्ति चाहियो, शान्ति।
त्यसरी रक्सी खाएर हिँड्नुभन्दा त बेलामा घर आए पनि हुन्थ्यो नि।
के रे के रे के रे,
बेलामा घर आएर यसो मलाई काम सघाइदिने हुन्थ्यो। त्यस्तै हुनाले पहिलाको बच्चा पनि खेर गयो। यो बच्चाले त स्वस्थ जन्मिन पाउँथ्यो नि।
फेरि मोमो लाग्छस् कुकुरले, फेरि लागिस्।
आदरणीय दर्शकवृन्द, यतिन्जेल हाम्रो नाटक हेर्नुभयो। यो नाटकमा जे भइरहेछ यो ठिक भइरहेछ त? ठिक भइरहेछ? यी महिला हेर्नुहोस् त, यी महिला हेर्नुहोस् त, बिहान जुरुक्क उठेदेखि बेलुका नसुतिन्जेलसम्म त्यो माथि जिउ दुई जिउको छे काम गरेको गरेछ। यी उसका लोग्नेहरूको ताल हेर्नु त, बिहान दुध लिएर गएदेखि एकैचोटि बेलुका त्यो पनि जाँडले टिल्ल भएर आएर यही स्वास्नीमाथि कुटपिट गर्छ। के यो ठिक हो? ठिक हो यो? बोलौँ है, सबैजना बोलौँ है, यो ठिक हो त? हाम्रो नाटक यहाँ आएर रोकिएको छ। अब यो नाटक अगाडि बढाउनुको लागि हामीलाई तपाईँहरूको सल्लाह र सुझाव आवश्यकता पर्ने हुन्छ। तपाईँहरूको सल्लाह र सुझावले यो नाटक अझ धेरै अगाडिसम्म जान सक्छ। आदरणीय दर्शकवृन्द, यी महिलाले आफ्नो लोग्नेलाई के भनिन् भने, अर्थात् के गरिन् भने यी लोग्नेले उसलाई घरको काममा सघाउलान् त। यो लोग्नेले यी दुई जिउ भएकी महिलालाई घरको काममा सघाउनु पर्ने हो कि होइन? हो हो भने यी महिलाले आफ्नो लोग्नेलाई के भनिन् भने यो लोग्नेले उसलाई घरको काममा सघाउलान्। अब तपाईँहरूको सुझावले हाम्रो नाटक अझ अगाडिसम्म बढ्छ। आदरणीय दर्शकवृन्द, हामीलाई उद्धव लामिछानेजीले एउटा सुझाव दिनुभयो। उहाँको सुझाव के छ भने यी महिलाले आफ्नो लोग्नेले रक्सी नखाएको बेलामा यो लोग्नेलाई तपाईँ बेलैमा घर आउनुहोस्, रक्सी नखाइदिनुहोस्, मलाई काममा सहयोग गर्नुहोस्, अनि त मेरो पेटको बच्चा पनि स्वस्थ जन्मिन्छ भनेर सम्झाइ भने यो लोग्नेले उसलाई घरको काममा सघाउँछ भन्ने उद्धवजीको सुझाव छ। के यो सुझावमा काम गरेर हेरौँ त? हेरौँ।
कहाँ गएको? खोइ अलिकति पानी पाए हुन्छ, टाउको कस्तो दुखेको, हिजो कति खाइएछ क्यारे, कहाँ कहाँ गएर खाइएको, कहाँ गयो भनेको फेरि खोइ कता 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 जान्थे। पानी पानी पनि छुनै मन नलाग्ने, कति चिसो हो।
यता सुन्नुहोस् न, आजदेखि तपाईँ जाँड रक्सी खान छोडिदिनुहोस्।
किन हो? के रे के रे के रे?
जाँड रक्सी खान छोड्नुहोस् भनेको नि, बेलामा घर आउनुहोस्, मलाई पनि घरको काममा यसो सघाइदिनुहोस्। यस्तै हुनाले पहिलाको बच्चा पनि खेर गयो।
ए मै चाड रक्सी खान छोडिदिनुहोस् रे, छोड्दैन। तँलाई ल्याउनुभन्दा पहिल्यैदेखि खाएको मैले, बरु तँलाई छोड्छु रक्सी चाहिँ छोड्दिनँ। यसमा बिहान बिहान कचकच गर्नै पर्दैन। बरु यसो गर, त त्यो दुधको भाँडो लिएर आएको तँ जा, मलाई टाउको दुख्या छ, म यति लगाएर आउँछु। यसो
होइन के भन्नुभएको, दुधको भाँडो त लिएर जानुहोस् न।
व्रत लोग्नेसँग फेरि मुखमा लाउँथे, लोग्ने भनेको देउता भनेर थाहा छ कि थाहा छैन तँलाई? कुकुर्नी नै।
आदरणीय दर्शकवृन्द, उहाँ उद्धवजीले भन्नुभएको जस्तै गरी यी महिलाले आफ्नो लोग्नेलाई सम्झाइन् कि सम्झाइनन्? यो लोग्नेले मान्यो। उहाँ उद्धवजीलाई धेरै धेरै धन्यवाद, ताली बजाइदिनु। हामी फेरि त्यही पहिलाकै अवस्थामा छौँ। यो लोग्नेलाई यी महिलाले के भनिन् भने यो लोग्नेले घरको काममा उसलाई सघाइदेला त? यताबाट भनिदिनुहोस् त प्लिज सुझाव। यी महिलाले आफ्नो लोग्नेलाई के भन्नुपर्छ, के भनिन् भने यो लोग्नेले घरको काममा सघाइदेला? बुवा भनिदिनुहोस् त, के गरिन् भने यो पुरुषले उसलाई घरको काममा सघाइदेला? यताबाट बुवा। उहाँको सुझाव के छ भने यी महिलाले गाउँका दुई चारजना जान्ने बुझ्ने मान्छेहरूलाई बोलाएर यो पुरुषलाई ती मान्छेहरूद्वारा सम्झाउन लगाउने रे। यति गर्यो भने यो लोग्नेले उसलाई यी महिलालाई घरको काममा सघाउला कि भन्ने रूपचन्द्रजीको सुझाव छ। के हामी यो सुझावमा काम गरौँ?
गरौँ गरौँ ल।
एकचोटि आइदिनुहोस्।
मालती कहाँ गयो?
हेर्नुहोस् न, मेरो श्रीमान बिहान दुधको भाँडा लिएर हिँड्नुहुन्छ, एकैचोटि बेलुका घर फर्किनुहुन्छ, त्यही पनि टिल्लो रक्सी खाएर। मेरो अवस्था यस्तो छ, हजुरहरूले देखिसक्नुभयो। मैले कतिचोटि सम्झाइ बुझाइ गरेँ तर पटक्कै सुन्नुहुन्न। मलाई मैमाथि कुटपिट गर्नुहुन्छ। एकपल्ट हजुरहरूले सम्झाउँदा मान्नुहुन्छ कि? हिँड्नुहोस् न मेरो घर जाउँ।
ल कहाँ कहाँ गइसक्यो भनेको त। नमस्कार नमस्कार। के कति कामले पाल्नु भयो होला कुनी? रक्सी नखाइदिनु मलाई भन्नुभयो के भने होला खोइ, मलाई रक्सी नखाइदिनु भने। अब मैले मेरो स्वास्नी कुट्न पाउँछु कि पाउँदिनँ? कसरी पाउँदिनँ? मैले तपाईँलाई कुट्न गएको छैन। मैले है कुकुर्नी, मैले
हिँड माथि हिँड।
तपाईँलाई कुटिनँ नि।
किनभने तपाईँले रक्सी खाने श्रीमतीलाई पिट्ने, यस्तो गर्भवती भएको श्रीमतीलाई अनि हामी सम्झाउँदा उल्टो मलाई त कुट्न पाए पो कुट्नुहुन्छ, तपाईँको श्रीमती हो म कुट्न र?
मैले तपाईँलाई कुटेको छु हो। अनि किन गरेर त मैले मेरो स्वास्नी कुट्न पाउँदिनँ?
तपाईँको श्रीमती भन्दैमा कुट्न पाइन्छ?
ए श्रीमती सुन्न पाएन, अर्का छोरी केटीहरू कुट्दै जाउँ म? मैले मेरो स्वास्नी नकुटी?
यस्तो बिग्रिएको अवस्थामा तपाईँ कुट्न मिलेन नि त।
कस्तो कुट्न मिल्दैन? यही मुख राख्नु पऱ्यो नि ठेगानमा, मुख मुखै लाग्छ अनि खान्छ बियर। त्यसै
तपाईँले कहिले काम सघाइदिनु हुँदैन अनि के गर्नु?
तपाईँले देख्नु भएको छ मैले घरमा काम सघाएर नसका
हामी तपाईँकै छिमेकी हो, हामीले देख्दैनौँ।
हो देखिरहेको छ। त्यति माया हजुर। गाउँ समाज चाहिन्छ नि, चाहिनु त किन चाहिँदैन? कस्तो जिद्दी मेरो घरमा गाउँबाट निकालिदिन्छु। ए मेरो सम्पत्ति मेरो अधिकार हुन्छ, कसरी निकाल्नुहुन्छ तपाईँले? ओहो।
आदरणीय दर्शकवृन्द, गाउँका दुई चारजना भद्र भलाद्मी आएर यो लोग्नेलाई सम्झाउँदा यो लोग्नेले सम्झेला जस्तो छ त?
छैन छैन।
उहाँ रूपचन्द्र गोपालजीलाई धेरै धेरै धन्यवाद, ताली बजाइदिनु। हामी फेरि त्यही पहिलाकै अवस्थामा छौँ। यी महिलाले के गरिन् भने, के भनिन् भने यो पुरुषले उसलाई घरको काममा सघाउला त? भनिदिनुहोस् त। यताबाट एउटा सुझाव दिनुभयो। उहाँको सुझाव के छ भने यी पुरुषले महिलामाथि हातपात गर्दा अर्थात् स्वास्नीमाथि हातपात गर्दा यो स्वास्नी पनि प्रतिकारमा उत्रिने रे, आफ्नो लोग्नेसँग जुझ्ने रे। यो कुरा हाम्रो समाजमा सम्भव छ? लोग्नेमाथि हात हाल्ने कुरा हाम्रो समाजमा सम्भव छ? त्यसैले उहाँको सुझावलाई धेरै धेरै धन्यवाद। अब यी महिलाले के भन्नुपर्छ होला? पुरुषले सम्झेनन्, अब चाहिँ यी महिलाले पुलिसको शरणमा जानुपर्छ।
पुलिस प्रशासन बोलाएर यो पुरुषलाई पुलिसको जिम्मा लगाइदियो भने यो पुरुषले उसलाई घरको काममा सघाउँछ कि भन्ने उहाँको सुझाव छ। हामी यो सुझावमा काम गरेर हेरौँ त।
हेर्नुहोस् न, मेरो श्रीमान बिहान दुधको भाँडा लिएर जानुहुन्छ, एकैचोटि बेलुका घर फर्किनुहुन्छ, त्यही पनि टिल्ला रक्सी खाएर। मेरो अवस्था यस्तो छ, हजुरले देखिहाल्नु भएको छ। मैले कतिचोटि सम्झाइ बुझाइ गरिसकेँ, उल्टै पिटकुट गर्नुहुन्छ। सबैले सम्झाउँदा मान्नुहुन्छ कि गाउँलेहरू पनि सबै सम्झाउनु ल्याइसके, तर पटक्कै मान्नुहुन्न। हिँड्नुहोस् न एकचोटि, तपाईँले सम्झाउँदा मान्छ।
यही हो।
हजुर।
ओइ के हो त?
नमस्कार हजुर।
नारीमाथि यत्रो अत्याचार सहन सक्दैन यो मोटे हवलदार।
पिटेको छैन हजुर।
के हो यो पिटेर भन्नु त?
मैले पिटेको
ए त स्वास्नी पिटी त जाँड खाएर स्वास्नी।
हजुर के भयो? के भयो? म त सम्झाउनु पो भनेर।
आदरणीय दर्शकवृन्द, हेर्नुहोस् त, नेपाली महिलाको आफ्नो लोग्ने माथिको माया कति माया रहेछ आफ्नो लोग्ने माथि। पुलिसले आफ्नो लोग्नेलाई हातपात गर्दाखेरि त्यत्रो अत्याचार लोग्नेलाई अत्याचार गर्ने लोग्नेलाई हातपात गर्दा त्यो लोग्नेलाई नपिट्नु, मैले खालि सम्झाइदिनु मात्रै भनेको भनेर यी महिलाले आफ्नो लोग्नेमाथि कति माया दर्शाइन्। हेर्नुहोस् त, पुलिस प्रशासनको जिम्मा लगाउँदा यो लोग्नेले सम्झेला त। उहाँ रामरीजीलाई धेरै धेरै धन्यवाद, ताली बजाइदिनु। श्री रूपचन्द गोपालीजीलाई हार्दिक आमन्त्रित गर्दछौँ। आदरणीय दर्शकवृन्द, भर्खरै हामीले संविधान सभाको निर्वाचन सम्पन्न गर्यौँ। अहिले हामी नयाँ संविधान बनाउने प्रक्रियामा छौँ। अब बन्ने नयाँ संविधानमा यी र यस्ता खाले महिला हिंसा अब बन्ने संविधानमा के लेखियो भने अन्त्य हुन्छ। अब हाम्रा कलाकार साथीहरूले तपाईँहरूलाई चिट दिनुहुनेछ। लेख्न सक्नेले आफै लेख्नुहोस्, लेख्न नसक्नेले हाम्रा कलाकार साथीहरूले लेखेर सहयोग गरिदिनु हुनेछ। अब बन्ने नयाँ संविधानमा, अब बन्ने संविधानमा के र कस्तो खाले कैद सजाय, कस्तो खाले कानुन बनाइयो भने यी र यस्ता खाले महिला हिंसाको अन्त्य हुन्छ। आदरणीय दर्शकवृन्द, त्यो हाम्रा कलाकार साथीहरूले दिनुभएको चिटमा लेखेर हामीलाई दिनुहोला। हामी तपाईँहरूले दिनुभएको सुझावलाई संविधान सभाका सभासद समक्ष पुर्याएर छलफल गराउनेछौँ।
नाटकको यो दोस्रो भागको कार्यक्रम यही समापन भएको।